Hello everyone, welcome to धनी संसार। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई दुईवटा टाइपको स्टकको बारेमा बुझाउँछु है। एउटा चाहिँ इन्डिभिजुअल स्टक भनेको के हो र अर्को चाहिँ इटिएफ्स भनेको के हो र यसमा कुन बेला इन्भेस्ट गर्ने, कसरी गर्ने र कुन गर्दा चाहिँ कस्तो फाइदा हुन्छ भनेर सबै एक्सप्लेन गर्छु है त। ओके, सुरुमा चाहिँ म इन्डिभिजुअल स्टकको बारेमा बुझाउँछु है त। इन्डिभिजुअल स्टक भने चाहिँ के हो? एउटा कम्पनीको स्टक हो क्या। जस्तै लेट्स होइन, यो एउटा कम्पनी भयो अरे होइन, एप्पल कम्पनी भयो अरे होइन, एप्पल भयो चाहिँ माछिने एप्पल होइन, सोध। ओके, यो चाहिँ एप्पल कम्पनीको स्टक भयो होइन। अनि तपाईँले यसमा होइन लेट्स चाहिँ होइन कति भन्दाखेरि $1000 इन्भेस्ट गर्नुभयो अरे होइन, $1000 इन्भेस्ट गर्नुभयो अरे। सो if यो है 50% डाउन भयो भने चाहिँ तपाईँको पैसा पनि 50% डाउन भएर 500 हुन्छ क्या। थाउजन्डको 50% भनेको कति? 500। सो यसरी चेन्ज हुन्छ तपाईँले if individual स्टकमा मात्रै इन्भेस्ट गर्नुभयो भने चाहिँ है। हाई रिस्क हाई रिटर्न टाइपको हुन्छ इन्डिभिजुअल स्टकहरू चाहिँ। तर अब होइन तपाईँलाई कुनै लेट्स चाहिँ तपाईँलाई चाहिँ कुनै कम्पनी मनपर्छ अरे, अब के भन्ने यसरी नै एप्पल जसरी अरू कुन छ हामीलाई अलिकति सबजना थाहा भएको भने लेट्स चाहिँ होइन हामी सबलाई गुगल थाहा छ नि त होइन। अनि यो लाइक गुगल रे तपाईँले जहिले चलाउनुहुन्छ अरे, so you wanna invest in Google भनौँ। सो त्यसको बारेमा हेर्नको लागि चाहिँ होइन you need to look at certain things है। र त्यसमा इन्भेस्ट गर्नको लागि चाहिँ तपाईँले अलिअलि रिसर्च गर्नुपर्ने हुन्छ। त्यो अलिअलि रिसर्च गर्न पनि म सिकाउँछु है त। सो म अहिले भएको वेबसाइटमा चाहिँ होइन companiesmarketcap.com भन्नेमा छु है। अनि यहाँनिर तपाईँ होइन यहाँ सुरुमै रहेछ है। ओके, सर्च नि गर्नु परेन, नत्र सर्च गर्दा हुन्छ यहाँ तपाईँले टाइप हानेर कुन कम्पनी हो है। यहाँ हाम्रो थर्डमै छ, cause it's the third largest company वर्ल्डभरिकै है। You can C यहाँ पुरै सबै कुरा देखाउँछ। Market cap is 3.7 trillion र प्राइस यसको अहिले $310 रहेछ र आज 1% डाउन रहेछ डेमा होइन। यो चाहिँ 30 डेजको चार्ट होइन, how it looks. र तपाईँ यसमा क्लिक गर्नुभयो भने होइन you can see more details. So यहाँ चाहिँ तपाईँले सबै हेर्न मिल्छ होइन, मार्केट क्याप कुन इयरमा कति थियो कति थियो भनेर होइन। यहाँ रेभिन्यू, अर्निङ्स सबै छ है। So if you see the revenue अनि यस्तो like it's increasing every year, that's a good sign है। लाइक यो अर्निङ्स पनि you need to look at the earnings and it's like look at this, it's all green हुन्छ नि, every year is increasing, that's a very positive sign होइन। यसरी नै you can see the price history as well है, यसरी बढिरहेछ भनेर। अनि कोही कोहीले चाहिँ यो पिई रेसियो हेरेर पनि इन्भेस्ट गर्ने कि नगर्ने भन्छ होइन। सो अब यो पिई रेसियो भनेको चाहिँ अब कोही कोही अब it's not always correct होइन, तर it's also one of the के भन्छ इन्डिकेटर टु इन्भेस्ट कि नाइ भनेर। सो अहिले चाहिँ यसको पिई रेसियो 30 छ होइन। युजली कम्पनीहरूको चाहिँ 15देखि 25 अर लाइक 20हरूलाई चाहिँ होइन पिई रेसियो राम्रो हो भनेर मानिन्छ। पिई रेसियो 15भन्दा तल छ भने चाहिँ it shows that हुन्छ नि the company might be undervalued है। र 25भन्दा माथि छ भने चाहिँ it's the indicator that the company might be overvalued भनेर है। त्यसरी बुझिन्छ in a very simple term चाहिँ। अरू कुराहरू पनि सबै हेर्न सक्नुहुन्छ होइन, जस्तै यो डिभिडेन्ड यिल्ड छ होइन। डिभिडेन्ड भनेको चाहिँ तपाईँले यो एउटा सेयर होइन होल्ड गरे बापत तपाईँलाई छ छ महिनामा, अब कुन कुनै कम्पनीले हेरी हेरी हुन्छ होइन, कहिले कहिले दिन्छ नि, तर युजली छ छ महिनामा दिने हुन्छ होइन। जस्तै तपाईँको अब यसले चाहिँ होइन एउटा सेयरको $1.22 दिँदो रहेछ for holding one share of Google है त। यो चाहिँ थोरै जस्तो लाग्ला होइन, तर ओभर टाइम जब कम्पाउन्डिङ हुँदै जान्छ नि होइन, दिस यस्तो डिभिडेन्डले नै हो that makes people rich है त। तर आजको भिडियोमा हामी यो डिभिडेन्ड चाहिँ कभर गर्दैनौँ है। सो हामीले अलिअलि बाहिर बाहिर अब फन्डामेन्टलहरू त हेऱ्यौँ होइन, अब अलिअलि यसको बारेमा कम्पनीको न्युजहरू नि हेर्नु, के भइरहेछ कस्तो भइरहेछ होइन, यिनीहरूको अब फ्युचर ग्रोथहरू के छ भनेर। अब त्यो चाहिँ अब तपाईँले गुगल गरे नि भयो, युट्युबमा हेरे नि भयो, जहाँ हेरे नि भयो है। सो अब हामी होइन टेक्निकल एनालाइसिसतिर जान्छौँ है त। सो अहिले मैले युज गरेर आएको वेबसाइट चाहिँ ट्रेडिङ भ्यू भन्ने हो है। सो अब हामी यहाँनिर होइन अघि हामीले गुगलको हेरेको थियौँ भने त गुगल हानौँ होइन, यहाँ सर्च गर्नुहोस् होइन, तपाईँले कुन गर्नुला गुगल भनेर हान्नुहोस्, you can C यहीँ छ है। सो यो चाहिँ गुगलको चार्ट हो है, अल टाइम चार्ट यो यस्तो देख्दो रहेछ होइन। ओके, सो अब हामी टिए गर्छौँ है। यो चाहिँ अल टाइममा नगएर अब लेट्स टु अलिकति अलिकति थोरै उयसमा 5 years or like 1 year. यो टाइम फ्रेम चाहिँ कसरी चुज गर्ने भन्दा यो तल जुन चाहिँ छ नि 6 मन्थ, यसले 6 मन्थ 1 इयर कति कति, तपाईँ जति नै लङ टर्म गर्न चाहनुहुन्छ नि त्यति नै जुम आउट गरेर लङ्गर टाइम फ्रेममा हेर्नु के। किनभने तपाईँले अब वान डेको चार्ट हेरेर इन्भेस्ट गर्न खोज्यो भने यो वान डेमा नै यहाँ यत्रो के के भइरहेछ, तल माथि यस्तो यस्तो भइरहेछ के। सो लाइक इन्भेस्ट भनेको जहिले लङ टर्म हुन्छ होइन, सर्ट टर्म गर्न थाल्यो भने it's called more like trading जस्तो हुन्छ। Usually look at the 1 year कि त 5 इयर्सको चार्ट के, 5 इयर्समा त it's like crazy up होइन। सो एउटा राम्रो एन्ट्री पोइन्टको लागि चाहिँ look at the 1 year chart के होइन। ओके, स्टकमा इन्भेस्ट गर्ने बेला चाहिँ होइन I will teach you दुईवटा कुरा होइन।
That's all you need to know. धेरै कुरा चाहिन्न है टिएमा यो, अनलेस you're एकदम ट्रेडिङ है, तर you're investing, so you don't need actually. भनौँ भने त टिए पनि नगरिकन if you actually believe in that company, you should be like buying every week or every month, कसरी हुन्छ होइन, त्यो अनुसारले। तर आइल टिच है त। सो यसमा तपाईँले चाहिने भनेको भने जस्ट टु थिङ्स। एउटा भनेको चाहिँ you need to understand support अनि अर्को भने रेजिस्टेन्स। सो सपोर्ट भनेको चाहिँ के हो भन्दाखेरि त्यो एउटा जोन हो होइन, जुन चाहिँ ठाउँबाट चाहिँ होइन, त्यो जोनबाट चाहिँ युजली स्टक बाउन्स अफ हुन्छ होइन। यो स्टक चाहिँ होइन, लाइक यस्तरी यस्तरी गयो, like it has bounced off from यो एरिया ट्वाइस के, यो र यो। If you look at this होइन, यो एरियाबाट चाहिँ दुईचोटि बाउन्स भएको छ कि। यो पनि अलिकति अलमोस्ट होइन, तर यहाँ स्टिल यसै होइन, यो यति यति यस्तो यो एरिया चाहिँ सपोर्ट जोन रहेछ कि, किनभने it has bounce off twice from here के। यसरी नै यसलाई सपोर्ट भन्यो भने अब रेजिस्टेन्स चाहिँ कहाँ हुन्छ भन्दाखेरि you can C, यो एउटा टप थियो, यो अर्को टप छ होइन, यहाँसम्म गयो अनि त्यसपछि यो तल झऱ्यो होइन, लाइक अलमोस्ट त्यो सपोर्ट एरियासम्म झन्डै झन्डै गयो, त्यसपछि यहाँसम्म गयो, जुन चाहिँ रेजिस्टेन्स छ यो काट्न सकेन। सो यही भएर तल एकदम यो लोवर लो भन्दा पनि अझै तल गयो होइन, अनि यो यताको सपोर्ट टच गर्यो। अनि त्यसपछि यहाँबाट के भयो भन्दाखेरि यहाँबाट पनि तल झऱ्यो भए it would have gone lower, यहाँसम्म पुग्थ्यो होला होइन तलको अझै अर्को सपोर्ट जोनमा। तर के भयो भन्दाखेरि यहाँबाट बाउन्स अप भयो। सो बाउन्स अप भएपछि एभ्री टाइम हुन्छ नि, त्यो सपोर्टबाट बाउन्स अफ हुन्छ नि, there is a chances of rally भन्छ कि, there is a high chances of हुन्छ नि गोइङ अप रियली हाई के। सो यहाँबाट के भयो त्यसपछि it went up, it went up, अनि यो पहिलाको रेजिस्टेन्स यहाँ छ नि, जुन चाहिँ रेजिस्टेन्स जोन, यो काट्न गाह्रो हुन्छ नि, यो एकचोटि काटेपछि it's definitely going up के। त्यो रेजिस्टेन्स काट्यो भने चाहिँ that's a indicator के। सो यो भयो, यहाँसम्म आयो है। अनि you can C यो एउटा ठुलो ग्रिन क्यान्डल। सो यो चाहिँ रेजिस्टेन्स यहाँ ब्रेक गरेर चाहिँ it went crazy up के। त्यसपछि अनि त्यसपछि we are only seeing यो अप ट्रेन्ड, अप ट्रेन्ड मात्र भइरहेछ। त्यसपछि अब यो रेजिस्टेन्स भन्ने कुरा ब्रेक हुन्छ नि, the stock usually ऱ्यालिज के, माथि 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 जान्छ। तर whenever the support zone is broken, usually यो तल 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 जान्छ कि जानु, अर्को सपोर्ट जोन नभेट्ने जेलसम्म। यसरी नै होइन, अब जुन चाहिँ यो एरिया थियो नि, यो रेजिस्टेन्स पोइन्ट भन्ने, सो यो रेजिस्टेन्स पोइन्ट कटाएपछि चाहिँ अब के भइदिन्छ भन्दाखेरि जुन चाहिँ हाम्रो यो लास्ट रेजिस्टेन्स थियो नि, यो सपोर्ट लेभल भइदिन्छ कि। सो let's चाहिँ होइन, कुनै दिन यो स्टक झरेर होइन, अब यहाँबाट बाउन्स अप भयो भने नयाँ सपोर्ट क्रिएट हुन्छ त्यो टाइम फ्रेमको अनुसार। तर let's चाहिँ लाइक यो तल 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 गयो भने चाहिँ यो एरियामा चाहिँ स्ट्रङ सपोर्ट जोन हुन्छ कि, किनभने you can see there was a strong resistance नि त, यो एरियामा दुईचोटि बाउन्स भएको थियो। सो that means जति नै स्ट्रङ्गर रेजिस्टेन्स त्यति नै स्ट्रङ्गर सपोर्ट पनि भइदिन्छ कि यो। जब कुनै स्टकले होइन यो रेजिस्टेन्स ब्रेक गर्छ, त्यो पछि त्यो जोन पछि त्यही नै सपोर्ट जोन भइदिन्छ कि। सो तपाईँले यसरी नै होइन एन्ट्री पोइन्टहरू फिगर आउट गर्न सक्नुहुन्छ होइन। Amount you should always be buying at यो यस्तो सपोर्ट जोनहरूमा के। अर्को भनेको चाहिँ whenever you hear a big crash, stock market एकदम क्र्यास भएर सुन्नुहुन्छ नि, that's like the best opportunity अर्को चाहिँ होइन। सो यति बुझ्नु भइसकेपछि चाहिँ अब हामी इटिएफतिर लाग्छौँ है त। सो इटिएफको फुल फर्म चाहिँ अब एक्सचेन्ज ट्रेडेड फन्ड भन्छ होइन। यो चाहिँ कस्तो भन्दाखेरि अब यसलाई डिलिट हानौँ, यसलाई डिलिट हानौँ, यसलाई डिलिट हानौँ होइन। ओके, यो चाहिँ डिफ्रेन्ट मल्टिपल कम्पनीको स्टक हो कि। सो यो इटिएफमा इन्भेस्ट गर्नुको मतलब चाहिँ you're not investing in just one company, you're investing into multiple company के। लेट्स चाहिँ अर्को एनभिडिया अरे होइन, स्पेलिङ रङ भयो होला बट नेभर माइन्ड है। एनभिडिया, त्यसपछि गुगल होइन, अनि अरू के के छ लाइक सबैकै नेटफ्लिक्स है, अनि त्यसपछि उबर होइन, अनि प्यालेन्टियर। यो इटिएफमा इन्भेस्ट गर्नुको फाइदा चाहिँ के हो भन्दाखेरि होइन, it's less risky, अलिकति स्टेबल छ than the individual stock. So इटिएफमा invest गर्दा चाहिँ के हुन्छ भन्दाखेरि लेट्स चाहिँ होइन, अब ल एप्पल चाहिँ it went down 25% भनौँ होइन, यो चाहिँ 25% तल गएर होइन। तर यो अरू जुन चाहिँ पाँचवटा, अझै कति पाँचवटा छ नि कम्पनी, if यो कम्पनीहरू चाहिँ लाइक एप्पलले नराम्रो नराम्रो गरे नि, if these companies do well, that means you would still be up के। यसको ग्रोथ हेर्ने हो भने चाहिँ होइन, अहिलेसम्म it has given 10 to 15% of average return every single year. There are different kind of ETFs, तर मैले सजेस्ट गर्ने भनेको चाहिँ दुइटा मात्रै हो है। एउटा चाहिँ एसएनपी 500, अर्को चाहिँ भिओओ भन्ने हो है त। ओके, सुरुमा चाहिँ एसएनपी 500को चार्ट हेरौँ एकचोटि। सो हामीले यो भिओओ इटिएफ हेर्दैछौँ होइन, यसको चार्ट हेर्नुभयो नि, लुक एट this. तपाईँले यो जहिले इन्भेस्ट गरे भयो नि you would still be up right now के। यहाँ गरे भए नि, यहीँ यो यत्रो क्र्यासमा गरे भए पनि, यो टपमा गरे भए पनि, यहीँको टपमा गरे भए पनि you still be up, यहीँ गरे भए नि, होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ भिओओ भन्ने इटिएफको, होइन, एभरेज रिटर्न हो। यो इयरली रिटर्न 17% रहेछ एक्चुली है, not even like 15% यो इयरको लागि चाहिँ, होइन। तर last year one year return 14% रहेछ है। 3 year return is like 21%. So यसरी नै इटिएफ भनेको चाहिँ, जस्तै मैले भिओओ र क्युक्युक्यू भने, भिओओ भनेको चाहिँ एउटा कम्पनी नभएर फाइभवटा डिफ्रेन्ट कम्पनीज, युएसको टप कम्पनीजमा चाहिँ इन्भेस्ट गर्दै हुनुहुन्छ। त्यो 500 कम्पनीमा, होइन, लेट्स चाहिँ अब दुइटाले, होइन, नराम्रो गरे अरे, प्यालेन्टियर र एप्पलले, it's down 25%, तर यो अरू चारवटा कम्पनीले राम्रो गरे पनि, like if let's say it's up 60% भने you would still be up on your portfolio के, तपाईँको भ्याल्यु स्टिल अप हुन्छ। सो त्यसरी चाहिँ इटिएफ वर्क्स है। त्यसरी नै अर्को भनेको चाहिँ क्युक्युक्यू इटिएफ भनेको चाहिँ यो चाहिँ अलिकति टेक फोकस्ड हो कि, टेक कम्पनीजहरू लाइक एनभिडिया, एप्पल, होइन, एएमडी, टेक्नोलोजी रिलेटेड कम्पनीहरूलाई चाहिँ बढी फोकस गरेर त्यो कम्पनीको ग्रुप हो के जस्ट। सो यसमा इन्भेस्ट गर्नुको फाइदा भने चाहिँ त्यही हो, लेस रिस्की तर less returns as well. I hope you understand मैले आज जे बुझाउन खोजेको त्यो कुराहरू चाहिँ है। यही दुइटा हो, इटिएफ र इन्डिभिजुअल स्टकहरूको बारेमा। एभ्री डे चाहिँ म नि यस्तै यो स्टकहरूको रिलेटेड भिडियोज हेरेर आउँछु। सो I make sure, होइन, I am learning as well, अनि त्यो प्रोसेसमा तपाईँहरूलाई पनि उति नै सिकाउन खोज्छु है त। So see you on the next video. फेरि पनि do subscribe है त।